नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। साथै मेरो युट्युब च्यानलमा पनि तपाईहरुलाई स्वागत छ। साथीहरू, आज खुसीको कुरा, आज 113.43 अङ्कले चाहिँ आज बढेको छ। सबै लगानीकर्ताहरूलाई चाहिँ बधाई छ। एउटा सेयर मार्केट बढेको छ लगातार। यसको यात्रा चाहिँ अब यो अलिकति नरोकिकन अगाडि बढिरहेको छ। यसले चाहिँ अब 3200को एउटा उसमा गएर मात्र एउटा चाहिँ विश्राम लिने हो कि अथवा अलिकति करेक्सन आउने हो कि जस्तो देखिन्छ। तैपनि यो बिचमा केही करेक्सन आउन सक्छ। एक दुई दिनको एउटा जुन बढाइबाट एउटा अलिकति मार्केट थाकेर एउटा थोरै करेक्सनमा जान सक्छ, फेरि अगाडि बढ्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति अब चाहिँ सजग हुन पर्ने, यदि फाइदा भएको स्टक छ भने चाहिँ अब बेचेर केही घटेपछि चाहिँ फेरि किन्नुपर्ने जस्तो हामीले देखिन्छ। तैपनि एक दुई दिन अलिकति धेरै पोइन्टले बढेको कारणले गर्दा एक दुई दिन चाहिँ अलिकति हामीले बढुन्जेलसम्म चाहिँ बढ्न दिनुपर्ने हुन्छ। अब साथीहरू, आज 113.43 अङ्कले बढेर 2681.56मा चाहिँ आज क्लोजिङ भएको छ भने आज पर्सेन्टमा भन्नुपर्दा 4.41 पर्सेन्टले चाहिँ बढेको छ भने 2681.56मा चाहिँ क्लोजिङ भएको छ भने आजको भोल्युम हेर्छौँ भने चाहिँ, आजको टर्नओभर हेर्छौँ भने चाहिँ 15.81 अर्बको चाहिँ आज कारोबार भएको छ भने यो बढाइमा आज 148वटा स्टकको प्राइस चाहिँ आज बढेको छ भने 6वटा स्टकको प्राइस तटस्थ बस्यो र यति बढ्दा पनि 87वटा स्टकको प्राइस चाहिँ आज घटेको छ भने अब हामीले मार्केट समरीमा हेर्छौँ भने चाहिँ आज टोटल ट्रेडेड सेयर हेर्छौँ भने चाहिँ 4 करोड 3,14,517वटा सेयरको कारोबार भएको छ भने 1,63,810वटा ट्रान्जेक्सन भए र 318वटा स्क्रिपको चाहिँ आज कारोबार भएको छ भने आज टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 42.56 खर्बको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन भएको छ भने अब हामीले आजको इन्भेस्टर सेन्टिमेन्ट हेऱ्यौँ भने चाहिँ विक बुलिस रहेको छ। इन्भेस्टर सेन्टिमेन्ट एउटा बुलिस छ, तर अलिकति विक बुलिस भएको चाहिँ हामीले देख्न सक्छौँ भने अब हामीले आजको नेप्सेलाई चाहिँ ग्राफमा हेर्छौँ भने चाहिँ सुरुमा एउटा मार्केट बढेर यो 2698सम्म पुग्यो। त्यस पछाडि अलिकति एउटा प्रफिट बुक हुन थाल्यो। एउटा 81 बढिसक्यो, प्रफिट बुक भएर यो 2623सम्म झऱ्यो र त्यस पछाडि अलिकति फेरि एउटा अलिकति बढ्दै घट्दै एउटा चाहिँ मार्केट एउटा चाहिँ साइडवेजमा रह्यो र त्यस पछाडि यो 2623बाट चाहिँ यो एउटा ट्रेन्ड बिस्तारै मार्केट बढ्न थाल्यो। बढेर यो 2681मा चाहिँ आएर एउटा चाहिँ क्लोजिङ भएको छ भने एउटा चाहिँ अलिकति मार्केटले फेरि एउटा चाहिँ आफ्नो एउटा लयले समाएको छ। यसले चाहिँ एउटा अप ट्रेन्ड भएको छ, एउटा चाहिँ करेक्सन भयो, इन्ट्राडेमा नै एउटा करेक्सन भएर फेरि यसले चाहिँ अगाडि बढेको हामीले देख्न सक्छौँ। यो चाहिँ अझै एउटा मार्केट अझ बढ्न सक्ने चाहिँ एउटा यसले एउटा सिम्टम देखाएको हामीले देख्छौँ भने अब हामीले आजको टप गेनर हेर्छौँ भने चाहिँ आज एनबिएल, प्रभु, एनआइएमबी, एसबिआई, सानिमा, एनएमबी, जिबिआइएमई, सिजेडबिआइएल र एडिबिएल, पिसिबिएल चाहिँ आजको 10% नै यो बढेको छ, सर्किट हानेको छ। अब भने अब हामीले टप लुजर हेर्छौँ भने चाहिँ जिएमएफबिएस, एलएलबिएस, एनएडिपी, इपी, भिएलबिएस, एमएलबिएस, जिआइएलबी, मान्डु, समाज, सिवाइसिएल, जेएसएलबिबी चाहिँ आजको टप लुजर रहेको छ भने आजको टप टर्नओभरमा हेर्छौँ भने केबिएल, एनआइसिए, एचआरएल, शिवम, ह्याथवे, पिसिबिएल, सिएसडिसी, जिबिआइएमई, एडिबिएल, इबिएल चाहिँ आजको टप टर्नओभर रहेको छ। अब हामीले नेप्सेको लाइभ टेक्निकल एनालाइसिसमा हेर्छौँ भने चाहिँ अक्सिलेटरले 5वटा सेयर र पाँचवटाले चाहिँ बाई देखाएको छ भने यसले चाहिँ बाई सिग्नल देखाएको छ। यो जुन सुईले चाहिँ बाई सिग्नल देखाएको छ भने समरीले स्ट्रङ बाई देखाएको छ, ट्रेन्ड फलोइङले पनि स्ट्रङ बाई देखाएको छ। ट्रेन्ड फलोइङमा 12वटा सिग्नलले चाहिँ बाई देखाएको छ। र हामीले सपोर्ट र लेभल हेर्छौँ भने चाहिँ सपोर्ट रेजिस्टेन्स लेभल R1 हेर्छौँ भने 2724.63 छ भने सपोर्ट लेभल एस आर जुन रेजिस्टेन्स लेभल R2 चाहिँ 2767.69 र रेजिस्टेन्स लेभल R3 चाहिँ 2826.81 रहेको छ भने सपोर्ट लेभल S1 2622.45, support level S2 2563.833 र सपोर्ट लेभल S3 चाहिँ 2520.27 रहेको छ। अब हामीले सेक्टर वाइज हेर्छौँ भने आज सबै सेक्टरहरू प्रायः बढेको छ भने एउटा सेक्टर मात्र घटेको छ, माइक्रो फाइनेन्स, त्यो पनि थोरै पोइन्टले 0.18 पर्सेन्टले चाहिँ घटेको छ भने अरू सबै सेक्टर चाहिँ बढेको छ। सबैभन्दा धेरै बढ्नेमा आज ब्याङ्किङ सेक्टर 9.90 पर्सेन्टले बढेको छ भने डेभलपमेन्ट ब्याङ्क 4.87% भने इन्भेस्टमेन्ट 5.80 पर्सेन्टले बढेको छ, लाइफ इन्सुरेन्स 4.2523 पर्सेन्टले बढेको छ। त्यस्तै सबैभन्दा अर्को बढी बढ्नेमा Non life insurance 2.68%, other 3.20%ले बढेको छ भने ट्रेडिङ चाहिँ 2.63%ले बढेको छ। अब हामीले आजको नेप्सेको चार्टलाई हेर्छौँ भने चाहिँ आज हामीले हेरौँ ओपनिङ चाहिँ 2606.42, हाई 2708.58 र लो चाहिँ 2606.40, क्लोजिङ चाहिँ 2681.56मा चाहिँ आज क्लोजिङ भएको छ भने आज 113.45 अङ्कले बढेको छ, 4.42%ले बढेको छ। भने अब हामीले आज एउटा क्यान्डल हेर्छौँ भने चाहिँ क्यान्डल एउटा बुलिस क्यान्डल बनेको छ, तर यसमा अलिकति प्रोफिट बुक पनि भएको छ क्यान्डल हेर्दा चाहिँ भने। अब जुन यो चाहिँ एउटा इन्ट्राडे प्रफिट बुक पनि भएको छ र यसरी जाँदाखेरि चाहिँ अलिकति फेरि मार्केटमा अझै एउटा बुलिसको एउटा र्याली चाहिँ अझै सकेको छैन, अझ करेक्सनको लागि केही अझै अलिक बढ्न सक्छ कि भनेर हामी बुझ्न सक्छौँ। भने अब हामीले जुन यो रेजिस्टेन्स लेभल जुन छ, सपोर्ट लेभल र रेजिस्टेन्स लेभल छ, यसले चाहिँ एउटा जुन यो रेजिस्टेन्स लेभल छ यसमा सपोर्ट लिएर यो जुन रेजिस्टेन्स लाइनलाई सपोर्ट लिएर टच गरेर अलिकति प्रफिट बुक भएको छ। यसले चाहिँ अलिकति एउटा प्रफिट बुक हुन खोजेको देखिन्छ, तैपनि एउटा स्ट्रङ एउटा चाहिँ बायर्सहरू देखिन्छ। यसले गर्दा चाहिँ अलिकति अब अझै पोजिटिभ हुन सक्छौँ। र यसको जुन विकली एउटा जुन यो रेजिस्टेन्स लाइन छ, यो रेजिस्टेन्स लाइनमा यति बेला चाहिँ यहाँनिर आएर चाहिँ सप्लाई हुनसक्छ। यो भनेको झन्डै 2766तिर रहेको छ। यो लेभलमा चाहिँ अलिकति करेक्सन जुन करेक्सन हुनसक्छ, प्रफिट हुनसक्छ, त्यति बेला हामीले सतर्क हुनु पऱ्यो हो भने। र अब यो लगातार बढेको पनि छ र अहिले एउटा बजेट पोजिटिभ एउटा बजेट भाषणको कारणले गर्दाखेरि एउटा मार्केट अलिकति बढिरहेको देखिन्छ। र अब यो एक दुई दिनको एउटा बढाइसकेपछि एउटा मार्केटको आफ्नो वे जुन एउटा चाहिँ करेक्सन अनि फेरि बुलिस ट्रेन्ड, त्यसपछि करेक्सन एउटा त्यो आफ्नो एउटा लयमा आउनेछ। त्यसमा चाहिँ डिमान्ड र सप्लाईले एउटा त्यो अनुसारको चाहिँ मार्केट बढ्नेछ भन्ने हामी अपेक्षा गर्दछौँ भने। अब यसमा चाहिँ अलिकति सप्लाई आउन सक्छ, त्यति बेला हामी चनाखो बन्नुपर्ने हुन्छ भने भोल्युम हेर्छौँ भने चाहिँ भोल्युम पनि राम्रै आएको छ, झन्डै 15.81 रहेको छ भोल्युम चाहिँ, अर्बको भोल्युम रहेको छ। यो भोल्युम समग्रमा एउटा एभरेज नै छ, राम्रै छ यो लगातार यो 5-7 दिनको जुन भोल्युममा। र अब यसले चाहिँ अब बिस्तारै मार्केट बढ्दै गएअनुसार चाहिँ भोल्युम पनि बढ्ने हुन्छ भने। अब हामीले आजको जुन नेप्सेलाई चाहिँ अरू मेथडबाट हेर्छौँ भने चाहिँ आरएसआईबाट हेरौँ। हामीले आजको जुन नेप्सेलाई चाहिँ आरएसआईबाट हेर्छौँ भने आरएसआई चाहिँ 89.12 छ। आरएसआई चाहिँ एउटा पोजिटिभ रहेको र यो चाहिँ एउटा ओभर बाइङ कन्डिसनमै छ, एउटा बुलिस कन्डिसनमा रहेको हामीले बुझ्न सक्छौँ र यसले चाहिँ अलिकति अप ट्रेन्डमा नै रहेको हामीले देखिन्छ एउटा आरएसआईको लेभल पनि। भने एमएसिडीमा हेर्छौँ भने चाहिँ एमएसिडी पनि एउटा हिस्टोग्राम पोजिटिभ हिस्टोग्रामै बनेको छ, पोजिटिभ हिस्टोग्राम बनेको देखिन्छ र यसको जुन यो मुभिङ एभरेजको लाइन पनि एउटा अलिकति फराकिलो हुँदै गएको छ, यसले पनि एउटा पोजिटिभ नै रहेको छ र यो जिरो लाइनभन्दा माथि नै एउटा रहेको छ लाइनहरू पनि र एउटा हिस्टोग्राम पनि पोजिटिभ बनेको छ। यसले चाहिँ अझ मार्केट बुलिस नै हुन खोजिरहेको छ, बुलिस नै छ भनेर हामी यसलाई पनि बुझ्न सक्छौँ भने। अब हामीले आजको जुन नेप्सेलाई चाहिँ यो जुन उसबाट हेर्छौँ भने चाहिँ बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने बोलिन्जर ब्यान्डमा यो अप्पर ब्यान्डमा नै सपोर्ट लिएर गइरहेको छ। यसले चाहिँ एउटा बुलिस ट्रेन्डमा नै छ मार्केट भनेर बुझ्न सक्छौँ भने जबसम्म यसले करेक्सन भयो जुन एउटा मिडल ब्यान्डसम्म आउँदैन तबसम्म चाहिँ हामीले एउटा मार्केटमा एउटा जुन सोल्ड जुन सेलको सिग्नल चाहिँ हामीले मान्दैनौँ। त्यसले गर्दाखेरि अहिले चाहिँ एउटा अप्पर ब्यान्डमा सपोर्ट लिएर जुन अप्पर ब्यान्डमै रहिरहेको छ, यसले चाहिँ एउटा मार्केट बुलिस ट्रेन्डमा नै छ भनेर हामी बुझ्न सक्छौँ। भने अब साथीहरू आजको नेप्सेलाई चाहिँ हामीले 1 our time फ्रेममा हेर्छौँ भने 1 our time फ्रेममा जुन क्यान्डलहरू कस्तो बनेको छ, डिमान्ड कस्तो रहेको छ र सिग्नलहरूले चाहिँ कस्तो खालको एउटा प्रतिक्रिया दिएको छ त्यो पनि हामी हेरौँ। यो 1 our time फ्रेममा चाहिँ यो जुन 4 घन्टामा सुरुमा अलिकति एउटा क्यान्डल बुलिस क्यान्डल बनेको छ, त्यसको दोस्रो जुन आवरमा चाहिँ सेकेन्ड आवरमा चाहिँ अलिकति सेलिङ प्रेसर आयो र भोल्युम पनि त्यो बेला आएको छ भने अरू जुन लास्ट आवरहरूमा चाहिँ अलिकति पोजिटिभ जुन क्यान्डल बनेको छ र यसले चाहिँ अलिकति साइडवेज जस्तो देखिन्छ। आज चाहिँ एउटा अलिकति करेक्सन जस्तो पनि देखिन्छ उसले र भोल्युम पनि एउटा लास्टमा बिचमा अलिकति भोल्युम आएको थियो र लास्ट आवरमा चाहिँ नर्मल भोल्युम आएको छ। अब भने जुन आरएसआईहरू हुन्छ, आरएसआई एउटा अलिकति जुन करेक्सन देखिन्थ्यो बिचमा, त्यसपछि अलिकति एउटा अप ट्रेन्डमा जान खोजेको जस्तो देखाउँछ। र यो जुन एमएसिडीले चाहिँ एउटा हिस्टोग्राम पनि एउटा ग्रिन हिस्टोग्राम बनेको छ, तर आजको दिनमा चाहिँ एउटा सेल सिग्नल पनि दिनु खोजेको थियो, तर फेरि एउटा बाई सिग्नल दिएर यो गएको छ। यसले चाहिँ एउटा हामीले एमएसिडीमा चाहिँ एउटा पोजिटिभ हुन खोजेको, मार्केट अझै स्ट्रङ भएको हामीले बुझ्न सक्छौँ। भने अब यो जुन वान आवर टाइम फ्रेममा यो एमएस जुन बोलिन्जर ब्यान्डमा हेर्छौँ भने यो अप्पर ब्यान्डमा नै छ, यो अप्पर ब्यान्डमा नै सपोर्ट लिइराखेको छ भने यो जुन वान आवर टाइम फ्रेममा चाहिँ आज अलिकति एउटा बोलिन्जर ब्यान्डमा पुग्न थालेको छ। यसले चाहिँ पोजिटिभ सङ्केतको रूपमा देखिन्छ र मार्केट पनि एउटा 113 अङ्कले बढेको छ। यसले चाहिँ अब अलिकति मार्केटमा एउटा उत्साह, एउटा पोजिटिभ साइकोलोजीहरू आएको छ र लगानीकर्ताहरूमा उत्साह बढेको छ। यसले गर्दाखेरि चाहिँ अझै एउटा मार्केट पोजिटिभ वेमा बुलिस ट्रेन्डमा नै जानेछ भने हामी बुझ्न सक्छौँ। र एउटा जुन राष्ट्र ब्याङ्कको एउटा मोनिटरी पोलिसीले गर्दाखेरि पनि एउटा मौद्रिक नीतिको इफेक्ट एउटा यो मार्केटमा राम्रो परेको छ, यसले एउटा पोजिटिभ भएको छ। र यो पोजिटिभले गर्दाखेरि अब केही समय अलिकति अझै एक दुई दिन मार्केट अब बुलिस हुँदैछ, अलिक बढ्नेछ र त्यस पछाडि चाहिँ अलिकति करेक्सन आउन सक्छ। तपाईँहरू अलिकति सजग हुनुपर्ने हुन्छ भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा फेरि म अरू नयाँ अपडेटहरू लिएर आइरहनेछु र तपाईँहरूलाई कुनै स्टकमा चाहिँ जानकारी लिनुपर्ने छ अब हेर्नुपर्ने छ भने चाहिँ तपाईँले मलाई कमेन्ट गर्नुहोला। म तपाईँहरूको जुन जिज्ञासा त्यसमा मेटाउनेछु। र तपाईँहरूमा अरू पनि एउटा जुन टेक्निकल भिडियोहरू बनाएर ल्याइरहनेछु। यतिन्जेलसम्म मेरो भिडियो साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद।